हाम्रो यो चाहिँ रुरल चाहिँ नेचरको यो नेपालमा सिवरेज ट्रिटमेन्ट प्लान्टहरू बनाउन चाहिँ त्यति सम्भव छैन, इफेक्टिभ पनि छैन। हामी अहिलेको हाम्रो टेक्नोलोजीले हामी सञ्चालन गर्न पनि सक्दैनौँ। त्यस कारणले यो फिकल स्लज ट्रिटमेन्ट प्लान्टहरू चाहिँ एकदमै इफेक्टिभ छ, किनभने यसको लागि जग्गा पनि थोरै चाहिन्छ र यसलाई चाहिँ सजिलै म्यानेज गर्न सकिन्छ। र यसमा चाहिँ अघि यत्रो धेरै फ्लोरमा डिस्कसनहरू भयो, अपरेसनल च्यालेन्जेसहरूको सम्बन्धमा डिस्कसन भयो, हो साँच्चीकै हो। अब यसमा चाहिँ अपरेसनको लागि चाहिँ अलिकति चाहिँ अपरेटर्सहरूको ट्रेनिङ दिनुपर्ने, उहाँहरूलाई चाहिँ सिकाउनु पर्ने। अब डिजाइन हुन्छ, कन्स्ट्रक्सन हुन्छ, त्यो बेलासम्म चाहिँ टेक्निकल मान्छेहरू पनि जानुहुन्छ, उहाँहरूले चाहिँ अलिकति ध्यानपूर्वक चाहिँ काम गर्नुहुन्छ, बनाउनुहुन्छ। त्यसपछि चाहिँ कसलाई जिम्मा दिनुहुन्छ, कि त नगरपालिकालाई जिम्मा दिनुहुन्छ कि त उपभोक्ता समितिलाई दिनुहुन्छ। उहाँहरूसँग चाहिँ कसरी सञ्चालन गर्ने भन्ने टेक्निकल नहाउको अलि अभाव चाहिँ देखिएको छ, कड्केको छ। त्यसकारण चाहिँ उहाँहरूलाई सर्वप्रथम चाहिँ यो हुन त अब कन्स्ट्रक्सन गर्दैदेखि नै उहाँहरूलाई साथमा राखिएको छ, राखिन्छ, राखिए पनि चाहिँ पर्याप्त हुँदो रहेछ कि त्यसले चाहिँ उहाँहरूले चलाउन नसकिरहेको अवस्था चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अपरेसनल च्यालेन्जेसहरू धेरै छ, केही कमी कमजोरीहरू त डिजाइनमा पनि छ, नभएको त होइन, हामी सबै पर्फेक्ट छैनौँ, डिजाइन गर्ने त हामीहरू नै हौँ, तैपनि हामी पर्फेक्ट छैनौँ। अब त्यसलाई चाहिँ हाम्रो देशको परिस्थिति हेर्दै केही डिजाइनमा सुधार गर्दै पनि ल्याउनु पर्ने र मोस्टली चाहिँ अपरेसनमा चाहिँ अलिकति कसरी चाहिँ यसलाई चाहिँ सस्टेनेबल बनाउन सकिन्छ, कसरी चाहिँ यसलाई चाहिँ टिकाएर राख्न सकिन्छ भन्ने कुरातर्फ चाहिँ अलिक बढी ध्यान दिनुपर्ने चाहिँ देख्दछु म।